नमस्ते, सीएस ट्युसन क्लासमा स्वागत छ। आज म कक्षा 10 को अनिवार्य गणितको सीडीसीले एसईई 2082 को लागि तयार पारेको मोडल क्वेसन सेट 10 को क्वेसन नम्बर 11 लिएर उपस्थित भएको छु। यो क्वेसन अनिवार्य गणितको त्रिभुज र चतुर्भुजको क्षेत्रफल भन्ने युनिटबाट लिएको क्वेसन हो। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले त्रिभुज र चतुर्भुजको क्षेत्रफलसँग सम्बन्धित कुनै पनि समस्याहरू समाधान गर्न अप्ठ्यारो लागिरहेको छ भने यो भिडियो पनि तपाईहरूको लागि महत्त्वपूर्ण हुन सक्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला, जसले गर्दाखेरि तपाईहरूलाई फाइदा नै पुग्नेछ। विद्यार्थी भाइ बहिनीहरू, यदि तपाईहरू यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला र यस्तै प्रकारका विभिन्न भिडियो हेर्नको लागि यस च्यानलको विभिन्न प्लेलिस्टमा विभिन्न क्वेसनहरू राखिएका छन्, त्यसैले यस च्यानलमा गएर तपाईहरूले हेर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, आजको क्वेसन नम्बर 11 मा हामीलाई एबिसी गरी तीनवटा क्वेसनहरू राखिएका छन्। क्वेसन नम्बर 11 मा हामीलाई दुईवटा चित्रहरू दिएको छ। पहिलो चित्रमा हामीले एउटै आधार र उही समानान्तर रेखाहरू बीच एउटा समानान्तर चतुर्भुज र अर्को वर्ग दिएको छ। यहाँ समानान्तर चतुर्भुजको क्षेत्रफल र वर्गको क्षेत्रफल बराबर हुन्छ भनेर हामीले प्रमाणित गर्नुपर्नेछ भने क्वेसन नम्बर सीमा एउटै आधार र उही समानान्तर रेखाको बीचमा एउटा त्रिभुज दिएको छ र एउटा समानान्तर चतुर्भुज दिएको छ। त्यसपछि हामीलाई यहाँ छाया पारेको त्रिभुजको क्षेत्रफल त्रिभुज PQT र त्रिभुज RST को योगफलको आधा हुन्छ भनेर हामीले प्रमाणित गर्नुपर्नेछ। अब यसको लागि हामी क्वेसन नम्बर 11 मा फेरि विस्तृत रूपमा छलफल गरौँ। दिएको चित्रमा एउटै आधार BC, एउटै आधार BC र उही समानान्तर रेखाहरू AF र BC को बीचमा समानान्तर चतुर्भुज EBCF दिएको छ भने वर्ग ABCD दिएको छ। वर्गको लागि मैले यहाँ प्रत्येक भुजामा यसरी काटेको छु। यसको अर्थ यी चारवटै भुजाहरू बराबर छन् भन्ने हुन्छ भने समानान्तर चतुर्भुजको लागि बाण चिन्ह दिएको छ। सम्मुख भुजामा दुई दुई बाण चिन्ह छ भने अर्को दुईटा सम्मुख चिन्हमा एक एकवटा बाण चिन्ह दिएको छ। यसले समानान्तर चतुर्भुज जनाउँछ। यो भयो हामीलाई दिएको। अब क्वेसन नम्बर एमा एउटै आधार र उही समानान्तर रेखाहरू बीचका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बीचको सम्बन्ध लेख्नुहोस् भनेको छ। यसको लागि हामीले किताबमा पनि साध्य पढेका छौँ। एउटै आधार र उही समानान्तर रेखा बीच रहेका समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर हुन्छ भनेर हामीले पढिसकेका छौँ। यसको उत्तरमा हामी लेख्नेछौँ। क्वेसन नम्बर बीमा प्रमाणित गर्नुहोस् भनेर हामीलाई दिएको छ। सच ABCF को क्षेत्रफल is equal to वर्ग ABCD को क्षेत्रफल, जुन यो चित्रमा एउटा सच EBCF दिएको छ र एउटा वर्ग ABCD दिएको छ। वर्गको क्षेत्रफल र समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर हुन्छ भनेर हामीले प्रमाणित गर्नुपर्नेछ। भने क्वेसन नम्बर सीमा अर्को चित्र दिएको छ। यो चित्रमा PQRS एउटा समानान्तर चतुर्भुज हो, PQRS एउटा समानान्तर चतुर्भुज हो र TR को मध्यबिन्दु, कुनै एउटा भुजा TR, त्रिभुज QTR को एउटा भुजा TR छ र त्यो TR को मध्यबिन्दु M छ भने हामीले यहाँ प्रमाणित गर्नुपर्ने के छ भने त्रिभुज QTM को क्षेत्रफल त्रिभुज PQT र त्रिभुज TRS को क्षेत्रफलको योगफलको आधा हुन्छ भनेर हामीले देखाउनु पर्नेछ। अब यसको लागि हामी के गर्नेछौँ भन्दाखेरि सबैभन्दा पहिले एउटै आधार र उही समानान्तर रेखा बीचमा रहेको एउटा त्रिभुज QTR र अर्को समानान्तर चतुर्भुज PQRS को क्षेत्रफलको सम्बन्ध लेख्नेछौँ, जहाँ त्रिभुज QTR को क्षेत्रफल समानान्तर चतुर्भुज PQRS को क्षेत्रफलको आधा हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। भने अब त्रिभुज QTR को क्षेत्रफल आधा भयो भने बाँकी रहेको त्रिभुज PQT र त्रिभुज TRS को क्षेत्रफल पनि त्यही समानान्तर चतुर्भुजको आधा हुन्छ। त्यसपछि त्रिभुज QTR पनि समानान्तर चतुर्भुज PQRS को आधा हुन्छ र त्रिभुज PQT र त्रिभुज TRS को योगफल पनि त्यही समानान्तर चतुर्भुजको आधा हुन्छ भने हामीले त्रिभुज QTM को क्षेत्रफल त्रिभुज PQT र त्रिभुज TRS को क्षेत्रफलको आधा हुन्छ भनेर देखाउनु पर्नेछ। यसको लागि हामी एकछिनपछि छलफल गर्नेछौँ र सबैभन्दा पहिले म ए नम्बरको छलफल गर्दैछु। क्वेसन नम्बर ए को लागि सोलुसनमा लेखौँ हामी। क्वेसन नम्बर ए को लागि एउटै आधार उही समानान्तर रेखाहरू बीचका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बीचको सम्बन्ध लेख्नुहोस् भनेको छ। के थियो त त्यसको सम्बन्ध? तपाईहरुलाई मैले भर्खरै भनिसकेको छु। एउटै आधार र उही समानान्तर रेखाहरू बीचका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ। हामीले भनिसक्यौँ एउटै आधार र उही समानान्तर रेखाहरू बीचका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल के हुँदो रहेछ, बराबर हुन्छ भनेर हामीले साध्य एकमा पढेका छौँ। त्यसैले विद्यार्थी भाइ बहिनीले यो साध्यलाई ध्यान दिइराख्नुहोला। अब क्वेसन नम्बर बी मा के छ त हेर्नुहोस् त। यहाँ प्रमाणित गर्नुपर्नेछ। एउटा चित्र दिएको छ, त्यहाँ एउटा समानान्तर चतुर्भुज छ र वर्ग छ, तिनीहरूको क्षेत्रफल बराबर देखाउनु पर्नेछ। मैले योभन्दा अघिल्लो भिडियोहरूमा पनि भनिसकेको छु, कुनै पनि साध्य प्रमाणित गर्नु पर्दाखेरि चारवटा चरणहरूमा ध्यान दिनुपर्छ। पहिलो चरण भनेको थाहा दिएको, दोस्रोमा प्रमाणित गर्नुपर्ने, तेस्रोमा जुक्ति आवश्यक छ भने जुक्ति लेख्ने र चौथोमा प्रमाण दिनुपर्छ। अब यसको लागि पनि हामीले थाहा दिएकोमा के के लेख्नुपर्छ त्यसको बारेमा पनि छलफल गरौँ। सबैभन्दा पहिले थाहा दिएकोमा चित्र हुनु आवश्यक हुन्छ। यो चित्र त हाम्रो क्वेसनको चित्र हो, त्यसैले थाहा दिएकोमा यो चित्रलाई हामी दोस्रो चोटि लेखिहालौँ। यसको लागि मैले यहाँ लेखेँ थाहा दिएको। यसको लागि हामीले चित्र बनाउनु पर्नेछ। भाइ बहिनीहरू तपाईहरू पनि कापी र कलम लिएर उपस्थित हुनुहोस् र म सँगसँगै चित्र बनाउन थाल्नुहोस्। यहाँ बीसी दिएको छ, बीसी दिएको छ। यसको लागि मैले एउटा वर्गको लागि एउटा लाइन दिएको छु र समानान्तर चतुर्भुजको लागि दुईटा लाइन दिएको छु। जति लामो यो बीसी छ त्यति लामो चाहिँ हामी एबी पनि बनाउँछौँ। यसको लागि अलि यतापट्टि लामो बनाऊ। एबिसिडी एउटा वर्ग हो, वर्गका चारवटै भुजाहरू बराबर हुन्छन् भने EBCF चाहिँ एउटा समानान्तर चतुर्भुज हो। समानान्तर चतुर्भुजको लागि सम्मुख भुजामा हामीले बाण चिन्ह दिनुपर्छ। मैले दुईवटा सम्मुख भुजामा दुई दुई बाण चिन्ह दिएको छु भने अरू दुईवटा भुजामा एक एकवटा मात्र बाण चिन्ह दिन्छु। यो भयो हाम्रो समानान्तर चतुर्भुज र एबिसिडी भयो हाम्रो वर्ग। अब थाहा दिएकोमा के के छ ती कुराहरूलाई हामी लेख्नुपर्ने हुन्छ। थाहा दिएकोमा एउटै आधार के के थियो हेर्नुहोस् त। एउटै आधार बीसी र उही समानान्तर रेखाहरू बीसी र एएफ बीच बनेका एउटा समानान्तर चतुर्भुज एउटा वर्ग छन् भनेर लेख्छौँ है त हामी। बीच समानान्तर चतुर्भुज EBCF र वर्ग ABCD छन् भनेर हामीले लेख्नुपर्नेछ। यति कुरा चाहिँ हामीलाई थाहा दिएको। अब प्रमाणित गर्नुपर्ने के हो भने समानान्तर चतुर्भुज EBCF को क्षेत्रफल is equal to वर्ग ABCD को क्षेत्रफल हो। त्यसैले यसलाई चाहिँ हामी प्रमाणित गर्नुपर्नेमा लेख्छौँ। प्रमाणित गर्नुपर्ने समानान्तर चतुर्भुज अर्थात् सच EBCF को क्षेत्रफल is equal to वर्ग ABCD को क्षेत्रफल भनेर हामीले यहाँ लेख्नुपर्ने हुन्छ। यसको लागि जुक्ति आवश्यक छैन। यदि जुक्ति आवश्यक हुन्थ्यो भने हामी यसमा एउटा लम्ब खिच्थ्यौँ, MN लम्ब अर्थात् PQ लम्ब खिच्थ्यौँ। लम्बको नाम जे राखे पनि हुन्छ। यहाँ चाहिँ हामी लम्ब खिच्थ्यौँ आधारमा। त्यही आधारमा लम्ब खिचे अनुसार वर्गको क्षेत्रफलको सूत्र र समानान्तर चतुर्भुजको क्षेत्रफलको सूत्र लगाउँथ्यौँ। अहिलेलाई चाहिँ हामी यहाँ जुक्ति बनाउने छैनौँ अर्थात् लेख्ने छैनौँ, किन भन्दाखेरि यो वर्ग ABCD को भुजा AB ले यहाँ लम्ब आफै बनाएको हुन्छ, अर्थात् यहाँ 90 डिग्री हुन्छ। त्यसैले मैले यहाँ जुक्ति लेख्न खोजेन, किन भन्दाखेरि यहाँ लम्ब छँदैछ। अब हामी यसको लागि प्रमाण दिन्छौँ। अब प्रमाणमा एउटा तालिका बनाऊ। एकातिर तथ्यहरू लेखौँ र अर्कोतिर कारणहरू लेख्छौँ। अब नम्बर 1 मा यहाँ 90 डिग्री हुन्छ भन्ने कुरा मैले अगाडि नै लेखिसकेको छु। अब सुरुमा म वर्गको क्षेत्रफल निकाले पनि हुन्छ, समानान्तर चतुर्भुजको क्षेत्रफल निकाले पनि हुन्छ। तथ्य 1 मा ल हामीले वर्गको क्षेत्रफलको लागि भने वर्ग ABCD को क्षेत्रफल is equal to BC into AB हुन्छ, BC into AB हुन्छ। BC र AB बराबरै हुन्छन् यी भुजाहरू। यसको लागि कारणमा लेख्छौँ, यो कहाँबाट आयो त? वर्गको क्षेत्रफलको सूत्र त BC square अर्थात् AB square लेख्थ्यौँ नि हामी। BC र AB को लम्बाइ उस्तै उस्तै भएकोले मैले BC into AB लेखेको छु, कुनै फरक पर्दैन। यो हो वर्गको क्षेत्रफलको सूत्र अनुसार, वर्गको क्षेत्रफलको सूत्र अनुसार जुन हामीले यहाँ वर्ग ABCD को क्षेत्रफलको सूत्र AB into BC into AB लेख्यौँ, यो चाहिँ कसरी आएको हो भने वर्गको क्षेत्रफलको सूत्र अनुसार आएको हो है त। यो कुरा हामीहरूलाई थाहा छँदैछ। त्यस्तै गरेर 2 नम्बरमा म समानान्तर चतुर्भुज EBCF को क्षेत्रफल पनि भन्छु। सच EBCF को क्षेत्रफल is equal to सच EBCF को क्षेत्रफलको लागि पनि आधार चाहिँ BC नै छ, BC into त्यस सचको उचाइ कति हो त? सचको उचाइ भनेको यो दुईटा समानान्तर भुजा बीचको लम्ब दूरी, यो लम्ब दूरी त AB नै हो। त्यसको पनि जुनसुकै ठाउँमा यो लम्ब खिच्नुहोस् सबको लम्बाइ AB कै बराबर हुन्छ, अर्थात् CD कै बराबर हुन्छ। त्यसैले मैले यसको लागि पनि AB नै लेखिदिएँ। यो कुरा ख्याल गर्नु पर्यो। अब यो कहाँबाट आयो त? सच EBCF को क्षेत्रफल is equal to BC into AB अर्थात् आधार इन्टु उचाइ कसरी भयो त भने यो पनि सचको क्षेत्रफलको सूत्र अनुसार भएको हो।
सचको क्षेत्रफलको सूत्र अनुसार लेखौँ। अब तपाईहरुलाई थाहा भइसक्यो होला, वर्ग ABCD को क्षेत्रफल पनि BC into AB छ र सच EBCF को क्षेत्रफलको सूत्र पनि BC into AB छ। अर्थात् BC into AB र BC into AB त बराबर हुन्छ भने बायाँपट्टिको दायाँ पक्ष बराबर छन् तथ्य 1 र 2 मा भने तथ्य 1 र 2 मा बायाँ पक्ष पनि बराबरै हुन्छ। अर्थात् सच EBCF को क्षेत्रफल बराबर वर्ग ABCD को क्षेत्रफल हुन्छ। यो कुरा हामीहरूलाई थाहा भइसक्यो। यसको कारणमा हामी के लेख्छौँ भने तथ्य 1 र 2 बाट लेख्नेछौँ। तथ्य 1 र 2 बाट कसरी आयो त? तथ्य 1 मा पनि BC into AB छ, तथ्य B मा पनि BC into AB छ, यी दुईटै बराबर हुन् भने बायाँ पक्ष पनि बराबर हुन्छ। त्यसैले तथ्य 1 र 2 बाट लेखिएको हो। हामीलाई चाहिएको पनि यही हो, सचको क्षेत्रफल बराबर वर्ग ABCD को क्षेत्रफल, जुन चाहिँ एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका छन्। हामीले यो साध्यलाई प्रमाणित गरिसक्यौँ र अन्तिममा हामी यहाँ प्रमाणित भयो भनेर लेख्छौँ। यो भयो हाम्रो क्वेसन नम्बर बी को सोलुसन। अब हामीलाई क्वेसन नम्बर सी को पनि सोलुसन गर्नुपर्ने आवश्यकता छ। यसको लागि पनि थाहा दिएको, प्रमाणित गर्नुपर्ने, जुक्ति र प्रमाण चाहिन्छ। चारवटा चरणहरू नै चाहिन्छ प्रमाणित गर्नुपर्नेमा। अब यसको लागि पनि हामी सोलुसन गरौँ। यसको लागि सी नम्बरमा यसमा पनि थाहा दिएको हुन्छ। थाहा दिएकोमा हामीले चित्र बनाउनु पर्ने हुन्छ। चित्रमा एउटा PQRS एउटा समानान्तर चतुर्भुज छ। समानान्तर चतुर्भुजमा बाण चिन्ह लगाउनु पर्ला। त्यसपछि कुनै एउटा बिन्दु T यहाँ दिएको छ र Q र T तथा R जोडिएका छन्। यो T बिन्दु जुनसुकै स्थानमा हुन सक्छ T बिन्दु। त्यसपछि TR को मध्यबिन्दु M दिएको छ, यतापट्टि र यतापट्टि बराबर छ अनि Q र M जोडिएको छ। Q र M जोडिँदाखेरि एउटा त्रिभुज बनेको छ, यो QTM। यो QTM को क्षेत्रफल हामीले पत्ता लगाउन पर्नेछ। अब यसको लागि थाहा दिएकोमा दिएको चित्रमा के छ त थाहा दिएको भन्ने रह्यो। अब है त थाहा दिएको के छ भने दिएको चित्रमा PQRS एउटा समानान्तर चतुर्भुज हो र TR को मध्यबिन्दु M छ भन्ने चाहिँ हाम्रो थाहा दिएको हो। त्यसपछि प्रमाणित गर्नुपर्ने यो छ। थाहा दिएको त हाम्रो क्वेसनमा नै हुन्छ र प्रमाणित गर्नुपर्ने पनि क्वेसनमा हुन्छ। हामीले बनाउनु पर्ने भनेको जुक्ति, आवश्यक पर्यो भने जुक्ति, त्यसपछि हामीले दिने भनेको प्रमाण हो। अब यसको लागि दिएको चित्रमा यो कुरा ख्याल गर्नु पर्यो विद्यार्थी भाइ बहिनीहरू, साध्य प्रमाणित गर्दाखेरि थाहा दिएको र प्रमाणित गर्नुपर्ने त क्वेसनमा नै हुन्छ। तिनीहरू लेख्न सके पनि केही नम्बर त प्राप्त हुन्छ भने जुक्ति र प्रमाण चाहिँ हामीले दिनुपर्छ। यदि हामीले जुक्ति र प्रमाण पनि दिन सक्यौँ भने हामीले जति सोधिएको, जति नम्बरको सोधिएको त्यति नम्बर प्राप्त गर्न सक्छौँ। यदि हामीले प्रमाण र जुक्ति लेख्न सकेनौँ, थाहा दिएकोमा चित्र बनाउन सक्यौँ र प्रमाणित गर्नुपर्ने कुराहरू लेख्यौँ भने केही न केही नम्बर चाहिँ प्राप्त गर्न सकिन्छ है त। यसमा चाहिँ ख्याल गर्नु पर्ला। अब दिएको चित्रमा PQRS एउटा के हो? सच हो। र अरू के दिएको छ? TR को यहाँ टिआर छ, टिआर को मध्यबिन्दु हो है त, टिआर को मध्यबिन्दु एम छ। यति कुरा चाहिँ हामीलाई दिएको। अब प्रमाणित गर्नुपर्ने लेखौँ। प्रमाणित गर्नुपर्ने के छ भने त्रिभुज क्युटिएम है त, त्रिभुज QTM is equal to 1/2 त्रिभुज PQT plus त्रिभुज TRS अर्थात् RST। यति चाहिँ हामीले प्रमाणित गर्नुपर्नेछ। अब यहाँ हेर्नु, एउटा छाया पारेको जुन त्रिभुज दिएको छ, यो त्रिभुजको क्षेत्रफल र QMR भन्ने त्रिभुजको क्षेत्रफल बराबर हुन्छ है त। यो त्रिभुज र यो त्रिभुजको क्षेत्रफल बराबर हुन्छ, अर्थात् QTM भन्ने त्रिभुजको क्षेत्रफल QTR भन्ने त्रिभुजको क्षेत्रफलको आधा हुन्छ भने त्यस्तै गरेर QMR पनि त्रिभुज QTR को आधा हुन्छ। किन भन्दाखेरि यो मध्यबिन्दु हो। कुनै शीर्षबिन्दुबाट त्रिभुजको मध्यबिन्दुमा खिचेको रेखाले त्यो त्रिभुजलाई दुई बराबर भागमा बाँड्छ, दुई बराबर क्षेत्रफल भएका त्रिभुजमा बाँड्छ भन्ने कुरा ख्याल गर्नु पर्ला है त। मैले के भने कुनै त्रिभुजको कुनै एउटा शीर्षबिन्दुबाट मध्यबिन्दुमा खिचिएको रेखाले, यो मध्यबिन्दु हो है त, रेखाले त्यो त्रिभुजलाई दुई बराबर क्षेत्रफलमा बाँड्छ भने त्यस्तै गरेर मानौ यो त्रिभुजको क्यूबाट यो मध्यबिन्दुमा यसरी रेखा खिच्यो भने यसले पनि दुई बराबर त्रिभुजमा बाँड्छ। त्यस्तै गरेर आरबाट पनि यो क्युटी भन्ने रेखामा मध्यबिन्दु जोड्यो एउटा रेखाले भने त्यसले पनि दुईवटा बराबर क्षेत्रफल भएका त्रिभुजमा बाँड्छ। यो कुरालाई ख्याल गर्नु पर्यो। अब हामी यहाँ जुक्ति आवश्यक छैन, हामी चाहिँ यसको प्रमाण दिनेछौँ। प्रमाण। अब यसको लागि पनि तथ्यहरू एकातिर लेखौँ र कारणहरू अर्कोतिर लेखौँ। अब नम्बर 1 मा अब यहाँ मैले सबैभन्दा पहिले त्रिभुज QTR को बारेमा लेखौँ। QTR is equal to 1/2 सच PQRS। यो QTR भन्ने त्रिभुज सच PQRS को आधा हुन्छ। किन? यिनीहरू एउटै आधार र उही समानान्तर रेखाको बीचमा छन् नि। त्रिभुज पनि QR आधार रेखामा छ र सच PQRS पनि त्यसैमा आधारित छ र उनै समानान्तर रेखा QR र PS को बीचमा बनेका छन्। त्यसैले एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुज र सचमा त्रिभुजको क्षेत्रफल सचको आधा हुन्छ। सचको आधा हुन्छ। यो कुरा ख्याल गर्नु पर्यो। त्रिभुज QTR को क्षेत्रफल सच PQRS को क्षेत्रफलको आधा हुन्छ। त्यसो हो भने यी बाँकी रहेका त्रिभुजहरूको योगफल पनि सचको आधा हुन्छ नि। आधा QTR त्रिभुजको क्षेत्रफल भयो भने बाँकी रहेका पनि आधा होला नि। आधा QTR, आधा PQT र RST को क्षेत्रफल। त्यसो हो भने त्रिभुज PQT plus त्रिभुज RST is equal to पनि 1/2 सच PQRS हुन्छ। कसरी थाहा भयो त? कसरी भने त्रिभुज QTR सच PQRS को आधा भयो, बाँकी रहेका PQT र RST को योगफल पनि त्यसै सचको आधा भयो नि त। यसको लागि हामी लेख्छौँ त्रिभुज QTR चाहिँ सचको आधा हुँदा बाँकी त्रिभुजको योगफल पनि आधा हुने भएकोले पनि सचको आधा हुने भएकोले आधा हुन्छ लेखौँ न, आधा हुन्छ। अब हामीले बुझिसक्यौँ त्रिभुज PQT र RST को योगफल पनि सचको के हुन्छ? आधा हुन्छ। अब तेस्रो नम्बरमा लेख्छौँ हामी त्रिभुज, अब QTM को सम्बन्ध ल्याउँ त। त्रिभुज QTM is equal to 1/2 त्रिभुज QTR हुन्छ। हेर्नुहोस् त यहाँ यो QTM भन्ने त्रिभुज QTR भन्नेको आधा हुन्छ। किन भन्दाखेरि यो मध्यबिन्दु जोडेको छ, शीर्षबिन्दुबाट खिचिएको सिधा रेखाले मध्यबिन्दु छुन्छ भने दुईवटा बराबर त्रिभुजमा बाँड्दछ। अब यसको लागि भन्छु म, कुनै त्रिभुजको कुनै एउटा शीर्षबिन्दुबाट, यो कुरा ख्याल गर्नु पर्यो है। कुनै त्रिभुजको कुनै एउटा शीर्षबिन्दुबाट सम्मुख भुजाको मध्यबिन्दु जोड्ने रेखाले सो त्रिभुजलाई आधा गर्छ। यसलाई ख्याल गर्नु पर्यो। कुनै त्रिभुजको एउटा शीर्षबिन्दुबाट सम्मुख भुजाको मध्यबिन्दुमा खिचिएको रेखाले सो त्रिभुजलाई दुई बराबर भागमा बाँड्छ, अर्थात् आधा गर्छ, आधा आधा गर्छ भनेको यसलाई चाहिँ ख्याल गर्नु पर्यो। त्यसैले मैले यहाँ त्रिभुज QTM चाहिँ त्रिभुज QTR को आधा देखाएँ। फोर्थ नम्बरमा अब हेर्नुहोस् त, हामीलाई चाहिएको भनेको त्रिभुज QTM हो। त्रिभुज QTM is equal to 1/2 त ठिक छ। त्यसपछि यहाँ हेरौँ, त्रिभुज QTR भनेको सच PQRS को आधा हो, ठिक छ। त्रिभुज QTR भनेको सच PQRS को आधा हो, ठिक छ। त्यसपछि त्रिभुज PQT plus त्रिभुज RST पनि सोही सचको आधा छ। भन्नाले त्रिभुज QTR को ठाउँमा हामी यसलाई लेख्न सक्छौँ कि सक्दैनौँ? त्रिभुज QTR को ठाउँमा हामी त्रिभुज PQT plus त्रिभुज RST लेख्न सक्छौँ कि सक्दैनौँ? पक्का पनि सक्छौँ नि, किनभने त्रिभुज PQT plus त्रिभुज RST पनि सचको आधा छ, त्रिभुज QTR पनि सोही सचको आधा छ। त्यसैले हामी QTR को ठाउँमा त्रिभुज PQT plus त्रिभुज RST लेख्न सक्छौँ, अर्थात् त्रिभुज PQT plus त्रिभुज RST लेख्न सक्छौँ हामी त्रिभुज QTR को ठाउँमा। हामीले कुन कुन तथ्यहरूलाई जोड्यौँ त? तथ्य नम्बर 1 लाई जोड्यौँ, तथ्य नम्बर 2 बाट पनि ल्यायौँ र QTR को ठाउँमा योलाई लियौँ भन्दाखेरि तथ्य 1, 2 र 3 बाट हामीले यति ल्यायौँ भने यसको लागि हामी यहाँ भन्छौँ तथ्यहरू 1, 2 र 3 बाट, 1, 2 र 3 बाट ल्यायौँ हामीले। हामीले प्रमाणित गर्नुपर्ने पनि यही हो। यसमा फेरि ख्याल गरौँ है त। त्रिभुज QTR भनेको सच PQRS को आधा हो। सच PQRS को आधा भनेको त त्रिभुज PQT plus त्रिभुज RST हो। त्यसैले QTR को ठाउँमा हामीले त्रिभुज PQT plus त्रिभुज RST लेख्यौँ, जुन हामीलाई चाहिएको तथ्य हो। त्यसैले हामीलाई यति चाहिएको हो, यो यतिसम्म लेख्यौँ भने हाम्रो साध्य प्रमाणित हुन्छ र हामी यहाँ प्रमाणित भयो भनेर लेख्छौँ। यो क्वेसनको सोलुसन बनाउँदाखेरि अलि लामो भयो, विद्यार्थी भाइ बहिनीहरू हेर्दै गर्नुहोला, नबुझेको ठाउँमा पुनः रिपिट गरेर भिडियोलाई हेर्दै जानुहोला र योभन्दा पछिल्ला भिडियोहरू पनि हेर्दै गर्नुहोला। अहिलेलाई भने यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। धन्यवाद।